नमस्ते सबैलाई। यो सुन्दर दृश्य चाहिँ भोजपुरको बुद्धथानबाट भोजपुर बजार देखाइरहेको छु। यसै गरी आज चाहिँ हाम्रो भोजपुरको पहिलो होमस्टे ट्याम्के मयुँ गाउँपालिकामा रहेको गोठेसिंह होमस्टेको यात्रा गर्न गइरहेको छौँ। यसै गरी मेरो साथीहरूलाई पर्खिरहेको अवस्थामा यो सुन्दर दृश्य तपाईँहरूमाझ देखाइरहेको छु। अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ।
अहिले चाहिँ हामी देउरालीमा छौँ। अब हामी चाहिँ होमस्टे, भोजपुरको होमस्टे चकेवामा हामी जाँदैछौँ। मेरो पार्टनरमा छ बबिन। Hello Babin sir.
Hello.
हामी अब जाँदैछौँ है।
लाग्यौँ अब।
अब हामी सागरलाई पर्खिने हो।
केटाहरूको टोली छ, पर्खिने हो, कुर्ने हो, जाने हो, होइन हजुर?
यस।
सही हो, सही हो।
मेरो पार्टनर चाहिँ एकदम गफाडी हो होइन।
गफाडी गफाडी नै हो नि त, नचल्दैन फेरि।
लास्टै गफाडी हो मेरो पार्टनर चाहिँ।
चस्मा खोलेर हेर्नुहुन्छ कि मलाई?
चस्मा, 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 चस्मा।
ठिक छ त हजुर, होइन, ठिक छ।
यो चाहिँ देउराली बजार है गाइज। देउरालीबाट निस्किसक्यौँ।
निस्क्यौँ त मध्य पहाडी रोडमा, राजमार्ग।
राजमार्ग हुँदै हामी जाँदैछौँ है गाइज।
होमस्टेको यात्रा सफल रहोस्।
हाम्रो साथीहरू दुईजना अगाडि गइसकेको छ।
अगाडि जानुहुँदैछ, हामी पर भेट्दैछौँ उहाँहरूलाई। भोजपुर जाँदै हुनुहुन्छ सिउ। ओ भोजपुर एकाडेमी स्कुल बस। ल केटाहरू यहीँ रहेछ। ओ ल। ए एलपी, म त सेल्फीलाई भनेर सुने, सरी, मेरो कान पुरै गाह्रो छ। कटिङ सटिङ सबै हुँदैछ, भोजपुरको बाटो बन्दैछ, प्लिज। होइन, अरू के भन्नु र हामीले? कुकुरले पनि बाटो हामीले रोक्नु खोज्दैछ, तर हामी रोकेर रोकिन्नौँ, छेकेर छेकिन्नौँ, होइन? यस्तै हो, घाम लागिरहेको छ स्टिल, होइन? बोल्दै बोल्दै हिँड्ने बानी छ हाम्रो, होइन? माइन्ड नगर्नु होला। Moment of silence, please. हामी अहिले हल्का बोल्नु नसकेको अवस्थामा हावाले हानेको छ, होइन? चिसो चिसो अनुहारमा अलिकति, होइन? गाह्रो छ। त्यही पनि के गर्नु, जानै छ। बाटो एकदम सोलिड, डाँडा काँडा, बोकिम जिन्दाबो अन the way.
साँच्चै नै यो मध्य पहाडी राजमार्गले यति राम्रो बाटो बनाइदिइसकेपछि यहाँका कृषकहरूले पनि निकै नै सहज फिल गरिरहेको छ यहाँका।
हजुर, एकदम। डान्सिङ, डान्सिङ। सेरा खोला मोमेन्ट। एक टर्निङ, दुई टर्निङ, एक टर्निङमै होला है अब।
हो सर, एक
सही हो।
बाटो त है।
बाटो फिलिली।
तर अझै पनि यसलाई मेन्टेनेन्स गर्ने बेला भएको छ।
धेरै छ, तर यतिकोले हामीलाई हानिरहेको छ माहौल।
फाइनल्ली सेरा खोला।
सेरा खोला।
आइपुग्न लाग्यौँ गाइज।
या। ओ। बुलेट स्टल, बुलेट स्टल यो।
सेरा खोला पनि कस्तो छ भन्दा समरमा चाहिँ होइन, यहाँ आउँदाखेरि नि कस्तो फिल हुन्छ भन्दाखेरि एकदम रिफ्रेसमेन्ट के।
रिफ्रेस।
अब हामी थाक्या हुन्छ गर्मीले होइन, घरमा बस्दा बस्दा भइआउँछ। यहाँ हामी खोलामा आउँछौँ, हामीले घरमा बनाएको कुराहरू लिएर यहाँ हामीले ड्राई पिकनिक एकदमै रमाइलो गर्न एकदम भोजपुरदेखि नजिक रहेकोले एकदम यहाँनिर रमाइलो गर्न पनि
सेरा खोला। खुल्ला चिसो रिफ्रेसमेन्टको लागि चाहिँ एकदम तपाईँको अलिकति थोरै थोरै यो टर्निङले चाहिँ हामीलाई यसो घुमाएको जस्तो भयो।
मजा हुन्छ है गाइज।
हाम्रो गाइजहरू अलिकति परै हुनुहुन्छ जस्तो छ, उहाँहरू आइपुग्नु भएको छैन। स्मृति चोक आउनु 2 किलोमिटर।
पनि यो टिप्परको पछाडि बस्नु है गाइज।
हो, अलिक अगाडि जाउँ। See you, see you, tipper boy, tipper boy. सायद भाले गाडी नै होला, होइन?
Corona, corona.
Corona, corona हो। सो अलिअलि बस्तीहरू नि आइरहेछ, आगो बालेर चाहिँ यहाँ फोहोरको संरचना हुँदैछ, होइन? ए ल, सरी, झोक्के छ। अब this boy is giving us the way. See you, brother. सायद स्मृति चोक 1 किलोमिटर। स्मृति चोक 4 नम्बर वडा कार्यालय पनि यहाँबाट अलिक माथि नै हो। अब नाइस हाउस। यो एरियाबाट चाहिँ हामी वडा कार्यालय अलिकति आधी घन्टाको बाइक यात्रा, कच्ची रोड छ। यहाँ पनि एउटा राम्रो मेमोरी छ मेरो चाहिँ।
Balote is on the way, man. सुन्तला पनि यहाँको मिठै छ सरको, हाम्रो सञ्जय सर राइडर अनुसार। तर यहाँको सुन्तला खाइयो पनि, तर यहीँको हो भनेर अलिकति पत्तो लगाउनु नसकिएला। सो वडा अफिस यही हो, स्वास्थ्य चौकी। सरी, पारीको डाँडामा हाम्रो यात्रा हुँदैछ अब। हेर घाम लाग्यो, घमाइलो लाग्यो। So this is Balote Chowk.
Balote आएको सर हामी?
एकदम एकदम बलौटे। हो, नानीहरू, नानी एउटा नानी कुद्दैछ। बाजे दाइहरू सबैजना बसिरहनु भएको छ यहाँ। यो पनि एउटा सेन्टर पोइन्टै जस्तो रहेछ है, राम्रो छ यो। हाम्रै सरहरू पनि एक दुईजना चिनेको मान्छेहरू। मेरो चाहिँ यो ठाउँमा पहिलोचोटिको यात्रा हो यहाँबाट पारी चाहिँ। हजुर, एकदम सर। सो म एकदम रमाउँदैछु। सिरदानी कि के भन्ने बाटो रहेछ। यस। सेती बगर हो, यस। नाम सुनेको, परिचर्चा माछामा छ धेरै। खाइन्छ खाइँदैन, तर हामी सङ्केत दिँदै जानेछौँ तपाईँहरूलाई। ओके, सो नाइस हाउस, धेरै पुरानो तर राम्रो। अहिले सहरमा बसेर यस्तो घरहरूको लागि चाहिँ मान्छेहरू भौतारिँदै हुनुहुन्छ होइन। ओ ल, they are our team Global IME, please. We are on money counter, bro. को अर्को टोली खोइ? अर्को अफ्रिका टोली। किन यस्तो गरे केटाहरूले यार? यताबाट हामी। हेलो, को सर? ए ल, के भन्नुभयो सर? मेरो अलिकति कान बहिरो भयो जस्तो अवस्था हो सर। सो आज भ्लग छ होइन सर हाम्रो, तपाईँहरूलाई कति रमाइलो लागिरहेछ? ठिक छ, अहिले एकछिनपछि व्यक्त गर्नुहोस् न। अलिअलि माहौल पनि हामी रमाइलो रोमाञ्चकमा हुनुहुन्छ। अलिअलि धुलो रहेछ यो बाटोमा, तर it's okay. यहाँ चाहिँ अलिकति कन्स्ट्रक्सनको चाहिँ प्यानल भएको हुनाले हामी थोरै अड्किन सक्ने सम्भावना रहेछ। सेट भएछ बाटो। यो बाटोमा के गर्ने हामी? लाग्दै अलिकति एकछिन सरी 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 भन्दै कन्स्ट्रक्सनलाई थोरै हामीले 5 सेकेन्ड जति अल्झायौँ होला। बाटो बन्दै रहेछ, it's okay, केही छैन। तपाईँहरू नेक्स्ट टाइम आउँदा यो बाटो फिलिली तपाईँहरू यहाँ रकेट कुदे जस्तै कुद्नु सक्नुहुन्छ, तर तीव्र गति जीवन क्षति भनेर पनि एकचोटि चाहिँ बुझिदिनु होला। घरको दुई तिनवटा घरले पनि माहौल लिएछ यहाँ।
दामी बाटो, दामी दामी।
अब look at this view भने जस्तै भइहाल्यो। Wild view.
सेती बगर भनेको चाहिँ हो।
आउँदैछ है, आउँदैछ। मेरो फोनले अलिकति तपाईँहरूलाई कतिको माहौल देखाउँदैछ, तर that's good. Too many construction work going on. Nice, दाइले चिकन खाने हुँदो रहेछ होइन। अब एकछिन चाहिँ रोकिनै पर्ने होला सायद। नाइस। हजुर, मलाई बबिन दाई भनेर बोलाउने व्यक्ति को हो? हजुर, कसलाई? होइन, अब पर्खिने त हो, तर नाइस वर्क, दामी दामी दामी। वरिपरि, सरी ब्रो। दाइ दामी रहेछ दाइ, दाइले क्या मजा। हामीलाई हामी अहिले जबरजस्ती भयो भने कटिएको छौँ। ठिक छ, केही छैन, त्यो बाटोले पनि केही गरेन हामीलाई। यतिको त नेपालीको छोराहरू हो, सकिन्छ होइन, जबरजस्ती खाडी बस्ती भने जस्तै। ल, सेती बगरको झुर्लिङ्गे पुल पनि थोरै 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 भ्यू।
उतेसो हो क्या, पौडी खेल्ने उते छ नि त्यो त।
हजुर, उता परको?
उयो देख्नु रहेछ।
हजुर, ओ, बग्दै गयो। ओ,
हो के?
मरिन्छ के हो हजुर? त्यही पनि नाइस, यो एरिया चाहिँ म आएको थिइनँ त, दामी लाग्यो मलाई एरिया पनि। चुम्लुङमा यातायातको पनि काउन्टर यतै रहेछ। सर सुविधा छ है त्यो ठाउँमा। यता, ओ, नाइस भ्यू ल। It's okay. थोरै विश्राम।
फाइनली सेती बगर आइपुग्यो।
फाइनली सेती सेती बगरको झट्का अलिक थोरै दिउँ।
हल्का सेती बगरको हालिदिनुहोस्।
सरी ब्रो, सेती बगर।
हेलो गाइस, हामी सेती बगर आइपुग्यौँ है।
सेती बगरको भ्यू। हाम्रो दुई मित्र कालो चस्माले गर्दा देखिएको छैन अलिकति भ्यू। झुलिङ्गे पुल पनि हेरिदिउँ, कपडा सुकेर आएको भयो भने केही फरक पर्दैन, होइन सर?
छैन, कपडा सुकाइरहेको छु झुलुङ्गे पुलमा पनि।
ढुकुरसँगै हिँडेको किन होला।
ओ नाइ, मलाई थाहा छैन। सही हो, सही हो। अनि सन्जु सरले भनेको जस्तै कुन चाहिँ दवामा चाहिँ जुम्लुङ्ग हान्ने भन्थ्यो केटाले?
हामी चाहिँ अहिले यो तिखुवा खोलाको सिरदलेमा छौँ। अहिले हामी अब यहाँ स्विमिङ गर्नको लागि गइरहेछौँ। मेरो साथीहरू बबिन, सागर, अश्विन अनि हाम्रो सरको नाम के अरे? निरोज सर। हामी झर्दैछौँ है। अनि म त भइहालेँ नि। अनि विकल। यो चाहिँ पहिला हाइवे बाटो नहुँदाखेरि यहाँबाट मान्छेहरू ओहोरदोहोर गर्ने पुल हो यो। झोलुङ्गे पुल भन्छ है यसलाई चाहिँ। हामी पौडी खेल्न जान लागेको चाहिँ ऊ त्यो दह हो।
गाइजहरू अब कपडा खोल्ने तर्खरमा हुनुहुन्छ। एकजना स्विमिङ नगर्ने मान्छे चाहिँ पारी पुगिसक्नु भएछ। उहाँको डटफट बुझ्न सकिएको छैन। यता ज्यानको प्रदर्शनीमा सन्जु सर, विकल सर अगाडि, सागर थोरै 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 हिचकिचाउँदै कपडा खोल्नु खोज्दै हुनुहुन्छ उहाँ। सन्जु सरले केही डेयर केही एडभेन्चर गर्नु लाग्नु भएको जस्तो लाग्यो मलाई। वाउ! ओ! यसरी नै चिसोको अनुभव लिँदै हुनुहुन्छ भने उहाँले।
ल, विकल सर गयो।
विकल सरको प्रस्तुति सबैजना हेर्नु इच्छुक। Focusing on Bikal sir.
Bhojpur नगरपालिका र ट्याम्के मयुङ गाउँपालिकाको सिमाना छुट्याउने सेती बगरबाट स्विमिङको मजा लिई पुनः गन्तव्यतिर अघि बढ्दै हामी।
आहा, बिचमा हिँड्दाखेरि ढ्याउ आएको जस्तै हुन्छ। हजुर, कहाँसम्म?
यो ठाउँको नाम चाहिँ के अरे? अञ्चली डाँडा।
यो ठाउँ? अञ्चली? ओ, नाम सुनिरहेको तर अञ्चली डाँडा रहेछ। यो भोलि पर्सि मध्ये पहाडी राजमार्ग चलेपछि स्पट हुने ठाउँहरू हुनसक्छ। बहिनी पनि कस्तो मजाले हेरिरहेको रहेछ। हो, नाइस कन्स्ट्रक्सन वर्क। कालो पत्रेको लागि यहाँ चाहिँ पुरै व्यवस्थित तरिकाले यहाँ बत्ती सत्ती बालेर राति राति काम हुँदो जस्तो छ, होइन? हजुर।
यो ठाउँमा लाइन पनि छ है
यो ठाउँमा लाइन छ, अब किन नहुने?
हाम्रो क्यामेराको ब्याट्री सकिन लागेको भएकोले अब हामी तपाईँलाई डाइरेक्ट होमस्टे पुगेपछि मात्रै भिडियो देखाउनेछौँ भन्दै।
साइकलमा एकजना साथी भाइ, इष्टमित्र लगायत अन्य भाइ राम्रो नराम्रो सिक्दै गर्नुहोस्। यसरी नै तिनैमा के हुन्छ फेरि कमेन्ट गरिदिनु होला। ल, ठिक छ।
धन्यवाद हजुरलाई, यहाँसम्म आइदिनु भयो। मेरो निम्ति, विशेष गरेर मेरो निम्ति यहाँले यहाँसम्म आएर चाहिँ दुःख गरिदिइरहनु भएको छ। धेरै धेरै धन्यवाद। म जब एक किसिमको उमेर आएपछि कमाउनु पर्छ भन्ने खालको मानसिकता बोकेर म विदेश गएँ। विदेशको पनि अब त्यो अरब गएँ। अरबमा गएर खटिरहँदा आफूलाई जति एउटा घरबाट एक किसिमको आकाङ्क्षा बोकेर गइएको हुन्छ, त्यो चाहिँ परिपूर्ति गर्न सकिनँ। त्यहाँ आफ्नो मेहनत चाहिँ धेरै, तर त्यसको श्रम चाहिँ कम्ती। त्यो भएपछि म 7-8 साल पछाडि म फेरि पुनः गाउँ फर्किने पर्ने अवस्था भयो र आएर पनि यो चाहिँ मेरो स्पेसल्ली मेरो पहिला पुर्खाहरूदेखिको वस्तुभाउ पालेर बस्ने एउटा गोठ हो। र अहिले मैले यो होमस्टेको नाम पनि गोठेसिंह भनेर राखेको छु, जो चाहिँ मेरो बाजेको बुवाको नाम छ। र यहाँ चाहिँ म विशेष होमस्टे नै चलाउँछु भन्ने खालको किसिमले चाहिँ म फर्केको चाहिँ होइन। मैले प्रगति गर्न नसकिरहँदा, म सहरमा टिक्न नसकिरहँदा र मैले अब केही गर्न नसकेपछि मेरो बाउ बाजेको थाक थलोलाई मैले उपयोगमा ल्याउनुपर्छ भन्ने खालको हिसाबले त्यो मनस्थितिले म आएर यहाँ त्यसरी खट्न थालेँ। र खट्दै बसिरहँदा यहाँको प्राकृतिक सुन्दरता, मेरो मेहनतभन्दा पनि यहाँको प्राकृतिक सुन्दरताले गर्दाखेरि आउने हुने पाहुनाहरूले चाहिँ मलाई खास विशेष गरेर मेरो आउनुहुने पाहुनाहरूले नै मलाई चाहिँ प्रोत्साहन गर्नुभयो। यो ठाउँमा तपाईँले यसरी व्यवसाय सञ्चालन गर्नुहुँदाखेरि राम्रो भन्ने खालको जुन प्रोत्साहन गर्नुभयो, म त्यसको पछि लागेर मैले पनि गरौँ नि त भन्ने खालको हिसाबले एउटा होमस्टे सुरुवात गरेँ। अहिले व्यवस्थापनमा मेरो एकल होमस्टे भएको कारणले गर्दा जति सामूहिक होमस्टे, जति पूर्व जति पश्चिमतिरको सामूहिक होमस्टेहरूले एउटा पाहुनाहरूलाई दिने संस्कार, संस्कृति र सेवा सुविधा चाहिँ मैले दिन सकिरहेको छुइनँ। यो मेरो एउटा प्रयास चाहिँ हो। र पनि यहाँ आउनुहुने पाहुनाहरूबाट मैले मेरो आफ्नो कमी कमजोरी रहँदा रहँदै पनि राम्रो किसिमको सरसल्लाह सुझावहरू पाइरहेको छु। र मैले दिन नसकेको खुसीहरू, सुविधाहरू नभए पनि यहाँ आएर पाहुनाहरूले चाहिँ राम्ररी मनोरञ्जन लिएर फर्किरहनु भएको छ र पटक पटक आइदिनुहुन्छ, जो कि उहाँहरूको मैले माया पाइरहेको छु। त्यसैमा म खुसी छु।
होमस्टे चखेवा नाम सुन्न बित्तिकै यति राम्रो लाग्छ होइन। यहाँ आइसकेपछि यहाँबाट देखिने ब्युटिफुल प्लेसहरू होइन, यहाँ हामी आइसकेपछि घुम्ने ठाउँहरू पनि धेरै छ। यहाँबाट हामी ट्याम्के देख्न सकिन्छ, मैयौँ देख्न सकिन्छ। यसै लगायत वरिपरि हामी घुम्नको लागि पनि जाने ठाउँहरू धेरै नै छ। यसै लगायत हामी यो ठाउँ आइसकेपछि हामी यस्तै अर्ग्यानिक खानेकुराहरू जस्तै ढिँडो, लोकल कुखुराको मासु, सुप, गुन्द्रुकको अचार होइन, अर्ग्यानिक यहाँको साग, सबै हामी अर्ग्यानिक खानेकुराहरू खान सक्छौँ। यसैले हामी होमस्टेमा आएर खानको लागि मात्र होइन, हामी हाम्रो ह्याङओभर मेटाउनको लागि पनि यहाँ आउनु जरुरी छ।
यो गोठेसिंह होमस्टे चाहिँ एउटा भोजपुर जिल्लाको पहिलो होमस्टे पनि भयो।
र गोठेसिंह होमस्टेमा चाहिँ यसको विशेषता भनेको चाहिँ यहाँको शान्त वातावरण र यहीँ उत्पादन भएको अर्ग्यानिक सागसब्जी, खाद्यान्न यहाँको विशेष चाहिँ अब यहाँको विशेषता चाहिँ हो, जो कि यहाँ अब सामुदायिक होमस्टेहरूमा चाहिँ अब सेवा सुविधा पाहुनाले राम्रो पाए पनि होमस्टे सञ्चालकले सामूहिक रूपमा पाहुनालाई दिने सेवा सुविधामा राम्रो भए पनि त्यहाँ चाहिँ अब कतिपय पाहुनाहरू चाहिँ शान्त एकदम चाहनुहुन्छ। त्यसको लागि चाहिँ मैले अरूमा सेवा दिन नसके पनि यो मेरो गोठेसिंह होमस्टे चाहिँ बजारभन्दा धेरै टाढा र बस्तीभन्दा पनि अलिकति फाल्टो ठाउँमा भएको कारणले गर्दा यहाँ आउनुहुने पाहुनाहरूलाई चाहिँ एकदम नितान्त कुनै पनि बाहिरी होहल्ला, आफ्नो समूहभन्दा बाहिरी होहल्लाले डिस्टर्ब नहुने, एकदम शान्त भएको कारणले गर्दा पनि अब यो होमस्टेको अरू विशेषता मैले केही पनि दिन नसकेको, सेवा सुविधा केही पनि दिन नसकेको भए पनि यहाँ शान्त छ। र यहाँ चाहिँ मेरो आफ्नै बारीमा म आफैले चाहिँ उत्पादन गरेको, कुनै पनि विषादीहरू प्रयोग नगरी गोठे मलबाट चाहिँ उत्पादन भएको सागसब्जी र खाद्यान्नहरूबाट चाहिँ पाहुनालाई चाहिँ सेवा सुविधा दिइरहेको छु। यसको विशेषता भनेकै यही हो। विशेष गरेर माझ किराँत समुदायमा खुलिएको होमस्टे हुनाले मैले एउटा प्रयास चाहिँ मेरो पाहुनाहरूलाई चाहिँ अब एउटा किराँत कल्चरमा जे गरिन्छ, जे खुवाइन्छ, जस्तो किसिमको एउटा सद्भाव दिइन्छ, एउटा संस्कार दिइन्छ, त्यो पूर्ण रूपमा मैले पुरा गर्न नसकिरहेको भए पनि मेरो एउटा प्रयास छ, दिन खोजिरहेको छु। मैले हरेक किराँतीहरूले चलाउने हात हतियार, एउटा खाने, पिउने र बस्ने कुरोहरूमा चाहिँ त्यो चाहिँ त्यसको छेउछेउ, त्यो पुरै त्यो भित्र म जान नसके पनि त्यसको छेउछेउ चाहिँ जानको लागि प्रयत्न गरिरहेको छु। र त्यसरी नै यो ठाउँमा आजसम्म आउने पाहुनाहरूले चाहिँ त्यही हेर्न, देख्न र चाख्नको लागि पनि यहाँ आइरहनु भएको छ। मैले चाहिँ यसमा यसरी नै खुसी लिइरहेको छु र पाहुनाहरूले पनि त्यो मेरो जति सेवा सुविधा छ, त्यो कुरोमा चाहिँ उहाँहरूले भरपुर मनोरञ्जन लिएर चाहिँ फर्किनु भएको छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
यो गोठेसिंह होमस्टे चाहिँ एकदमै सान्दर्भिक ठाउँमा, एकदमै यो चाहिँ एकदमै टेम्केको एउटा नजिक भएको र एउटा अति नै सुन्दर ठाउँमा स्थापना गर्नुभएको रहेछ। यहाँ आउने पाहुनाहरूलाई उहाँको होमस्टे सञ्चालकले गर्नुभएको एउटा सद्भाव, एउटा व्यवहार र यहाँको खानपिन, यहाँको बसाइ अति नै राम्रो लाग्यो। र आगामी दिनमा पनि यो होमस्टेमा चाहिँ यस्तै किसिमको कन्टिन्युज भइरहन्छ भन्ने मेरो चाहिँ एउटा सुझाव पनि छ। यो मलाई अति नै राम्रो लाग्यो। र यहाँ बस्ने एउटा शान्त वातावरण भएको हिसाबले यहाँ कुनै पनि किसिमको डिस्टर्बेन्सहरू नभएको, कुनै पनि किसिमको चाहिँ यहाँ बस्ने पाहुनाहरूलाई असजिलो नभएको मैले महसुस गरेको छु। खाना पनि एकदम स्वादिष्ट, एकदम नै एउटा घरायसी, एउटा आफ्नो घरमै बनाएको एउटा चाहिँ एउटा होममेडको खाना खाइयो र एकदमै स्वास्थ्यकर खाना जस्तो लाग्यो। खानाको एकदम क्वालिटी पनि राम्रो लाग्यो, एकदमै म चाहिँ सन्तुष्ट छु। मैले मेरो व्यक्तिगत रूपमा चाहिँ अब मेरो त एउटा गाउँ पनि भएको, अब आफ्नो जिल्लाको भएको हिसाब र म चाहिँ एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग आबद्ध भएको हिसाब र मेरो अलिकति देश परदेशको विदेशी पाहुनाहरूसँग पनि मेरो सङ्गत भएको हिसाबले मैले चाहिँ मेरो तर्फबाट यो होमस्टेको उत्थानको लागि, यो अझै राम्रोसँगको लागि चाहिँ विदेशी पाहुनाहरूलाई ल्याउने मेरो तर्फबाट म भगीरथ प्रयत्न गर्ने चाहिँ मैले सोच बनाएको छु।
ढिलो भयो भने
ढिलो आइसक्यो नि, छिटो छिटो भयो।
ए, मनाउनु नभए पनि भनेको।
जय शम्भु।
शम्भु।
सर, कस्तो छ यहाँको?
सही हो, सही हो।
आज हामी होमस्टे आएर रमाइलो गरेको। आज हामी होमस्टे आएर रमाइलो गरेर।
बेलुकाको रमाइलो साँझ पश्चात बिहानको पहिलो उजेली किरणसँगै हाम्रो होमस्टेको बसाइ अन्त्य गर्दै फेरि फेरि आउने बाचासाथ होमस्टे परिवारप्रति बिदाई मागी पुनः भोजपुर बजार फर्कँदै हाम्रो टिम।
जब यो सूर्य जानु लागेपछि यति मान्छे विदेशीहरू त कहाँ कहाँबाट जङ्गलबाट पुरै त होटलबाट निक्लेर पुरै क्यामेरा लिएर त्यो पुरै खिच्यो। त्यस्तो चाहिँ इम्पोर्टेन्ट उनीहरूले मान्दो रहेछ नि। अनि बिहान अब सूर्य यस्तो बेला।
कस्तो मजाले आँखामै हान्छ है।